हिरण्यलाल ज्ञवालीज्यूलाई धेरै धेरै बधाई दिन चाहन्छु। उहाँहरूका सिर्जना कृति सार्वजनिक भएकोमा मैले धेरै कुरा भनिरहनु पर्छ जस्तो लाग्दैन। राधेश्यामजीले सुरुमै किशनजीको बारेमा धेरै कुरा बताइसक्नु भएको छ र हिरण्यलाल ज्ञवाली सरको बारेमा र यो कृतिको बारेमा, समालोचना कृतिको बारेमा अहिले प्रमोद प्रधानले जसरी मिहिन ढङ्गले शल्यक्रिया गर्नुभयो, त्यसबाट उहाँको पुस्तक मार्फत अरू समालोचना गर्ने र लेख्नेहरूको निमित्त पनि एउटा सन्देश, एउटा जानकारी अथवा सतर्कता पनि को लागि पनि सजग गराउनु भएको छ। किशनसिंह धामीजीको सिर्जना यात्रा र पुस्तकहरूको, धेरै पुस्तकहरूको लोकार्पणमा साक्षी बसेको छु र उहाँको सिर्जना यात्राको बारेमा हामीले भनिरहनु पर्दैन। पुस्तक सङ्ख्या र निरन्तरताले नै प्रश्न पार्दछ। हो, सबैभन्दा ठुलो कुरो हामीले देखिरहेको र सुनिरहेको यथार्थ के हो भने विदेशमा गएर बसोबास गरेका स्रष्टाहरू अरू पनि होलान्, डाक्टर होलान्, इन्जिनियर होलान्, पाइलट होलान्, के के होलान्, सबै क्षेत्रका होलान्। हामीले थाहा पाउने क्षेत्र भनेका स्रष्टाहरू नै हुन्। स्रष्टाहरू सामान्यतया देशमा स्वदेशमा फर्किँदाखेरि आफ्नो घरियासी कामले, कुनै कामले देशमा आउँदाखेरि एक किसिमको अलि नसुहाउने किसिमको हल्ला गर्ने गरेको छ। त्यो भनेको सबैले बुझ्नुहुन्छ। तर किशनजी सकभर सम्मान पनि नगरौँ भन्दै हुनुहुन्थ्यो, यो माला पनि नलगाउँ भन्दै हुनुहुन्थ्यो, होइन? अरू चाहिँ नि रहर गर्नुहुन्छ, उहाँ रहर गर्नुहुन्न। खालि उहाँको इच्छा आफूले आफ्नो पुस्तकलाई केही लेखक, कवि, पत्रकारहरूको बिचमा सार्वजनिक गरौँ भन्ने मात्रै अभिष्ट रहेको छ। र थोरै कुरा मात्रै भन्छु। आगामी 13 गते, यही 13 गते हामी काठमाडौँबाट 26 जना दार्चुला पुगेका थियौँ। काठमाडौँबाट धनगढीसम्म प्लेनमा चढाएर त्यहाँबाट फेरि रिजर्भ बसमा राखेर दार्चुला लगेर 3 दिनको भव्य कार्यक्रम अन्तर्राष्ट्रिय स्तरको साहित्यिक गोष्ठीको आयोजना गर्नुभएको थियो। र त्यो गोष्ठीको एउटा त्यति बेला भएका प्रस्तुत भएका कार्यपत्र र ती कार्यक्रमहरूप्रतिका अनुभव र अनुभूति संस्मरणहरूको एउटा पुस्तक प्रकाशित भएको छ, जुन आगामी 13 गते हामी लोकार्पण गर्न गइरहेका छौँ। अहिले नै अग्रिम आमन्त्रण पनि गर्दछु। त्यो नेपाल स्रष्टा समाजबाट त्यसको लोकार्पण कार्यक्रम हुन गइरहेको छ। सहयोगी भावनाको बारेमा अघि ठस्स सन्दर्भ निस्किएको थियो। मैले एउटा संस्मरण सम्झिएँ, त्यति मात्रै भन्छु, आज म धेरै कुरा भन्दिनँ। सम्भवतः म जापानको नारिताबाट जस्तो लाग्छ अमेरिका ट्रान्जिट भएर अमेरिका जाँदै थिएँ र मेरो सिटमा एकजना मान्छे हुनुहुन्थ्यो युवा, र यसो हेरेँ नेपाली नेपाली जस्तो अनुहार लागे पनि उहाँले नेपाली बोल्नु भएन, इङ्ग्लिस मात्र बोलिरहनु भयो। सँगै लामो यात्रा थियो, इङ्ग्लिसमा कुरा गर्दै जानुभयो। पछि इमिग्रेसनमा पुगिसकेपछि पनि सँगसँगै हामी पऱ्यौँ। अनि त्यहाँनिर के सन्दर्भमा उहाँले फ्याट्ट नेपाली बोल्नुभयो। तपाईँ त नेपाली हुनुहुँदो रहेछ त भनेको, हो नि म नेपाली हुँ नि, मेरो घर यहाँ हो।
अनि किन त मसँग त नेपाली बोल्नु भएन, म त नेपालको नेपाली हुँ भनेर भनिसकेको थिएँ, किन बोल्नु भएन त भनेर मैले सोधेको। हेत्तेरी दाई, यो नेपाली प्लेनमा धेरै पटक मैले दुःख पाएको छु। सिटको सँगै पर्ने कोही नेपाली छ भने कुरा गर्दै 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 जान्छ र त्यसलाई एयरपोर्टबाट उसको ठाउँसम्म पुर्याउने अनि उपचार गर्न आएको हो कि आफन्त भेट्न आएको कि उपहार कहाँ कसलाई पुर्याइदिनु पर्ने होइन, अनि जागिर खोज्दे भन्छ, यता पुर्याइदिए भन्छ, यति दुःख। अहिले त्यस्तै मान्छेलाई त कतिजनालाई त मैले कुन ठाउँमा जान आँटेको मान्छे मसँग भेटेपछि मैले घरमा लगेर कैयौँ दिन पाल्नु परेको छ। त्यसैले म त बोल्दै बोल्दिनँ दाइ भन्थ्यो। अब यसले के बुझाउँछ भने त्यो प्रतिनिधि पात्र त्यो मान्छेको मैले आफ्नो मेरो नियात्रा सङ्ग्रह निस्किँदैछ, त्यो कुन जिल्लाको कुन गाउँको र कुन के नाम हो भन्ने पनि लेखेको छु। त्यसले के देखाउँछ भने हामीहरू विदेशमा भएका नेपाली नेपालमा आउँदा दार्चुला घर भए पनि ताप्लेजुङ घर भए पनि काठमाडौँमा कोही न कोही हुन्छ, आफ्नो बास हुन्छ, व्यवस्था हुन्छ। तर काठमाडौँको मान्छे अथवा नेपालको मान्छे प्लेन चढेर कुनै देशमा गएपछि असहाय जस्तो हुन्छ। अहिले त छोराछोरी छन्, धेरैका छोराछोरी छन्, उनीहरूले व्यवस्था गर्छ, होइन भने असहाय जस्तो। सानो सहयोग गरिदिँदा, सानो राम्रो मिठो बोलिदिँदा पनि ठुलो भर भएको जस्तो, कत्रो सहयोग गरेको जस्तो अनुभव हुन्छ। हो पनि, यहाँ जति सुकै जान्ने मान्छे भए पनि त्यहाँ गइसकेपछि हामी सानै सहरमा गए पनि हराइहाल्छौँ। त्यहाँको र यहाँको सिस्टम मिल्दैन। हो, त्यस्तो मानसिकता कसैले देखाउँछ, कसैले देखाउँदैन। अर्को एउटा पनि सन्दर्भ छ। बेल्जियममा पुगेका थिएँ एउटा कार्यक्रममा, त्यसको एउटा छिमेकी राष्ट्रमा म चाहिने बेल्जियम पुग्दैछु भन्ने थाहा पाउन साथै एकजना मित्रले ओहो बेल्जियममा आउनु भएपछि टाढा छैन, आउनुपर्छ तपाईँ, म घुमाउँछु म घुमाउँछु भनेर धेरै पटक कुरा गर्नुभयो। जब मैले बेल्जियमबाट त्यो देशमा जानलाई मसँग अर्को एकजना पनि हुनुहुन्थ्यो, अग्रज स्रष्टा हुनुहुन्थ्यो, जानको लागि ल हामी यो दिन आउने विचार गऱ्यौँ है भन्नासाथै उहाँले हेत्तेरी त्यही दिन म नेपाल जाँदैछु त हेर्नु न भन्नुभयो। मोबाइल स्विच अफ भयो। त्यसपछि पछि थाहा भयो, त्यहाँबाट फर्किसकेपछि त्यहाँ कार्यक्रम पनि भयो, फेरि बेल्जियम फर्किएको केही दिनपछि थाहा भयो साथी त त्यतै हुनुहुँदो रहेछ। त्यसैले विदेशमा बस्ने धेरैको मुख औपचारिक हुन्छ, कृत्रिम हुन्छ, सहयोग गर्ने भावना भएका धेरै थोरै हुन्छन्, किनभने उहाँहरूको समय भनेको डलर, पाउन्ड र युरो नै हो। त्यस्तो स्थितिमा किशनसिंह धामी आफ्नो नेपाल र नेपाली अझ साहित्यकार भनेपछि उहाँले सारा कुरा छोडेर सहयोग गर्नुहुन्छ। त्यहाँ मित्रता, हार्दिकतालाई उहाँले डलरमा काउन्ट गर्नुभएको छैन। महिलाहरूलाई साडी चोलो लगाएर कार्यक्रम गराउनुहुन्छ, पुरुषहरूलाई दौरा सुरुवाल लगाएर कार्यक्रम गराउनुहुन्छ, सम्मान गर्नुहुन्छ नियमित। मतलब विदेशमा हामी विदेशबाट आएको नेपाली स्रष्टा भन्नासाथै अलिअलि भुँडी लागेको, अलिअलि चिल्लो भएको, अलिअलि मोटाएको, सहजै यहाँ चाहिने डलर खर्च गर्न सक्ने भनेर आकर्षित हुन्छौँ। तर त्यही देशमा जाँदाखेरिको व्यवहारले चाहिँ साह्रै दुख्छौँ। त्यस्तो थुप्रै अनुभव छ मसँग। यहाँ चाहिँ नि मानौ कि यहाँ काठमाडौँमा मैले सघाइदिनँ भने, मैले मेरो मोटरसाइकलमा राखेर ठाउँमा पुऱ्याइदिनँ भने उहाँ असहाय हुन्छ भनेको जस्ता केही पात्र उता पुग्दाखेरि स्विच अफ गर्ने, नभेट्ने, डाकेर एउटा क्यालिफोर्नियामा त एकपटक डाकेर क्यालिफोर्निया पुगिसकेपछि म अर्को साथीकोमा जानु परेको छ। उहाँले वास्तै गर्नु भएन, पछि भन्नुभयो मेरो त कोठै छैन, हेर्नुहोस् न, किन डाक्नु भयो त तपाईँले? तर पनि तपाईँलाई धन्यवाद छ, किनभने म तपाईँले डाकेका कारणले क्यालिफोर्निया आइपुगेँ, अर्को स्टेटमा थिएँ। यस्तो सन्दर्भमा यो संस्मरण काम लाग्छ। किशनजीको हृदय ठुलो छ। त्यस्तो ठुलो हृदय भएको एकजना स्रष्टालाई, पाताल प्रवेशमा बसेको एकजना स्रष्टाको एउटा कविता सङ्ग्रहलाई फेरि अब अघि भनिएको जस्तो मोफसलमा बसेर सिर्जना र समालोचनामा सक्रिय भइरहनुभएका डाक्टर हिरण्यलाल ज्ञवाली सरले सिङ्गो समालोचना तयार गरिदिनु भयो। म दुवैजनालाई फेरि एकपटक बधाई दिन चाहन्छु। धन्यवाद।